यता चुनाव चिन्ह छ होइन, यतापट्टि चुनाव चिन्ह छ, यतापट्टि मेरो फोटो छ।
हजुर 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 हजुर। हजुरहरूलाई मैले थोरै केही जानकारी केही सोध्न चाहन्छु म र हजुरलाई आफ्नो पदलाई छोडेर अर्को पदतिर लाग्नुहुँदैछ र योलाई चाहिँ आजदेखि चाहिँ सबैको अगाडि चाहिँ होइन च्यात्ने भनेर भनिराख्नु भएको छ भनेर चाहिँ हजुरसँग थोरै जोडिन चाहेँ।
हजुर। ए हुन्छ त, अनि के गर्नु त तपाईँको, म के बुझौँ त, अरू के हामी कोही अरू प्रतिनिधि चाहिँ राख्दा हुन्छ र अब तपाईँको ठाउँमा? एक घन्टा।
हस् सेवाहरू।
नमस्कार, धन्यवाद मिडिया, हाम्रो मिडिया भाइलाई र यहाँ उपस्थित सम्पूर्ण हामी सबै सदस्य हो, सम्पूर्ण सदस्य म नमस्कार गर्दै सेवाहरू भने।
हुन्छ हुन्छ। हुन्छ त सर, हुन्छ। हस्।
विशेष तपाईँको उपस्थिति देखेर मलाई खुसी नै लागेको छ र आगामी दिनहरूमा पनि अब यो कुरा उठिराखेको छ होइन, अलिकति समयलाई ख्याल दिएर श्रममा चाहिँ यो मिटिङमा अब ढिलो भयो होइन, कहीँ अब पहिलो दिन भयो, अब जानकारी अलिक कहिले ढिलो पाएँ के भयो होइन, कहिले पाएन ठिकै छ।
हाम्रो सरको नाम के पो भन्नुभयो तपाईँ?
तर श्रम गर्ने दिनमा चाहिँ एकुरेट इङ्ग्लिस टाइम जताबाट हुन्छ, एक घन्टा हिँडेर हुन्छ कि यसमा चाहिँ फेरि अध्यक्षले यसरी भन्यो नरिसाउनु होला कि, तर यहाँनिर यति बजी जम्मा भनेपछि गरेर जम्मा हुनै पर्यो होइन।
मेरो राजकुमार तामाङ।
र सम्पूर्ण कुरा त अरू बेला मैले भनिरहेको छु, हामी चाहिँ अब एउटा विभिन्न राजनीतिक दलहरूले अब पार्टीगत रूपमा ठेकदारी प्रथाबाट चाहिँ विभिन्न ऊबाट चाहिँ अब देश विकासको लागि बजेट झार्दै होइन कार्यान्वयन गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ के गर्दा भन्दाखेरि ठेकदार टेन्डर लगाएर कमिसन खाएर काम चाहिँ अब तपाईँको 1 लाख रुपियाँको बजेट पऱ्यो भने त्यो ठाउँमा 25,000 मरेर 25-30 हजार काम लाउने, अरू सबै मिलाएर खाने मात्रै काम गरे होइन। त्यसको विरोधी हो हामी। 100को 100 त्यो रकम त्यहाँ लागु हुनु पर्यो अनि आफूले पनि त्यहाँ श्रम गर्नु पर्यो। त्यो 1 लाख रुपियाँले पुरा अलिक सबै नहोला नि त होइन, त्यसलाई पुरा गर्ने श्रम गर्नु पर्यो। श्रमले मात्रै हाम्रो देशको चाहिँ परिवर्तन हुन्छ, विकास हुन्छ। श्रमले मात्रै सारा हाम्रो नेपाली दाजुभाइहरूसँग जोडिन सकिन्छ भन्ने एउटा भावनाले होइन, हामी कुनै पनि राजनीतिक प्रतिशोध नराखेको कुनै पनि पार्टीलाई हामीले गाली पनि गर्दैनौँ, आरोप पनि लाउँदैनौँ।
जीवन च्याम्पियन तपाईँ हो?
हामी आफ्नो काम अगाडि आफ्नो काम गर्छौँ। हामी हाम्रो काम कर्तव्य के हो त भन्दा हामी राजनीति गर्ने होइन। एउटा समुदाय, टोल होइन, तपाईँको क्षेत्र, पालिका सबैलाई हामीले चाहिँ के गर्नु चाहिँ आवश्यक परेको हाम्रो समाज, हाम्रो यो समितिले चाहिँ स्वतन्त्र नागरिक समाजले चाहिँ सकेको काम हामीले श्रमबाट के सकिन्छ त्यो चाहिँ हामी सबै जुटेर चाहिँ गर्नुपर्छ। यो गरियो भने मात्रै अब हाम्रो राजनीतिक पार्टीका अब नेताहरूको र माथि सरकारमा बस्ने अब नेताहरूको चाहिँ अलिकति साँगुरिएको थैलीको मुख चाहिँ अलिक खोक्लो हुन्छ कि भन्ने हाम्रो उद्देश्य हो होइन। हामीले चाहिँ मैले अस्ति पनि भनेको छु, यहाँ नाम चाहिँ स्वतन्त्र नागरिक समाजमा आबद्ध हुने भनेर हामी आयौँ, तर काम चाहिँ गरौँ भने त्यो काम नगरेको मेरो बेइज्जती होइन, यो समितिको मात्रै होइन कि सबैभन्दा ठुलो चाहिँ हर्कवादको, स्वतन्त्र नागरिक समाज हर्कवादको चाहिँ बेइज्जत हो यो। त्यसले गर्दा हर्कवादलाई बचाउनुको लागि तपाईँहरू यहाँ आउनुभयो कि चाहिँ हर्कवादलाई बेइज्जत गर्नुको लागि आउनुभयो, म यही नै मलाई चासोको विषय लाग्छ। धेरै जोडिन्छौँ भनेर 108 जना 9 जना आउनुभएको थियो त्यहाँनिर होइन, तर हर्कवादलाई हामीले पनि सपोर्ट गरेर यो देशमय नै हर्कवाद बनाउने भनेर आउनु भएको छ कि हर्कलाई चाहिँ जासुस गरेर भोलि यतैबाट गएर छिनार खुट्टा तानेर चाहिँ खाल्टोमा हाल्नुपर्छ भनेर आउनु भएको छ, त्यो चाहिँ मलाई थाहा छैन। नआउनु आइसकेपछि त्यो हर्कलाई सफल पार्नु मात्रै हाम्रो उद्देश्य हुँदैन। हाम्रो गाउँ टोल समाज क्षेत्र सबैलाई चाहिँ परिवर्तन गर्नको लागि, विकासको आँखा खोल्नको लागि, उदाहरणीय बन्नको लागि होइन, हाम्रो सिद्धान्त भनेको देशको विकास गर्नु हो। हामीले एउटा साधारण अब हामीसँग अब पर्याप्त मात्रामा केही छैन, हामीले श्रम गरेर केसम्म गर्न सकिन्छ भन्ने गर्ने मात्रै हो। र यो अभियानमा आउँदाखेरि मैले अघि पनि भने, सकेसम्म सबैले राजनीतिक पार्टी आफ्नो विगतका राजनीतिक पार्टी छोडेर आउँदा राम्रो हुन्थ्यो होइन।
हेलो बहिनी, जय मसीह। के गर्दै हुनुहुन्छ?
यदि छोड्नु भएन भने पनि यो स्वतन्त्र नागरिक समाज हर्कबहादुरले गरेको चालेको कदम चाहिँ सही छ। म तपाईँहरूले गरेको काममा चाहिँ म आबद्ध भए हुन्छु।
तपाईँले मलाई खबरै मन पराइ गरिनँ, 12 बजेदेखि भनेर।
म पार्टीले कारवाही गरे म पार्टीभन्दा माथि उठेर आउँछु, कारवाही गर्छ भने गरोस् भनेर आउनुहुन्छ भने स्वागत छ तपाईँहरूलाई। त्यसले गर्दाखेरि म चाहिँ करिब 15 वर्ष सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा आबद्ध हो। म केन्द्रीय सचिवालय सदस्य म होइन।
ए ल, अनि के गर्नुहुन्छ, आउनुहुन्छ अहिले?
अब त्यो सदस्यमा अब रहँदै गर्दाखेरि म पनि आफ्नै पार्टीबाट भवानीजीले अस्ति पनि भनिसक्नुभयो, यता चुनाव चिन्ह छ होइन, यतापट्टि चुनाव चिन्ह छ, यतापट्टि मेरो फोटो छ, अब यहाँनिर लेखा छ तपाईँहरूको चाहिँ अब 2078 सालमा 8/15 गते दिलकुमार लौती त्यतिखेर ऊ सचिव थियो, उसले दिएको मलाई सङ्घीय सचिवालय सदस्य भनेर।
हजुर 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 हजुर।
अनि अब यो चाहिँ तपाईँहरूलाई विश्वास नलाग्ला, म आजकै मितिमा यो पार्टीलाई परित्याग गरे छोडेँ भनेर चाहिँ म आजकै मितिमा चाहिँ यो पार्टी
आजदेखि चाहिँ त्याग्नु भएको छ है त। ल, सबैको सामुमा आज देख्नुभएको छ र उहाँले त्यागिसक्नु भएको छ।
म आजबाट स्वतन्त्र हो, म कसैले मलाई छुन सक्दैन, त्यो अरू कुनै पार्टीले मलाई छुन सक्दैन।
आजदेखि चाहिँ हजुर स्वतन्त्र पार्टीबाट अगाडि बढ्नु हुँदैछ।
ल
ल, आजको दिनमा चाहिँ सबैले यो देख्नेछ यो भिडियो चाहिँ होइन। ल, त्यसरी अब उहाँले त्याग्नु भएको छन्। यस अब केही कुराहरू राख्न सक्नुहुन्छ र हजुरहरूले पनि, र केही छ भने
मैले भोट दिएको अब म कुनै पार्टीको होइन, मैले सुरुमा तिनचोटि दिँदा तिनै पार्टीलाई दिएँ। सुरुमा हाम्रो अब त्यो सुरुमा भनेको 62 सालमा, त्यो 62 सालतिर कस्तो थियो, जे भयो भने अब साथी साथीमा माओवादीलाई एकचोटि जिताएर हेरौँ न त भन्ने भयो।
कुन कुन पार्टीलाई दिनुभयो त तपाईँले?
अब गाउँका युवा सबै हामीले अब त्यो पहिले द्वन्द्वकाल देखेको थियो, अनि त्यही भएर ल दिउँ न त माओवादीलाई, कति चाहिँ गर्नुहुन्छ रहेछ भनेर हामी सबैलाई माओवादीलाई दियौँ पनि, जितायौँ पनि।
हजुर। अनि दोस्रोचोटि?
दोस्रोचोटि भनेको हामी अब छरछिमेकी गाउँ दिदी बहिनीहरू काङ्ग्रेसमा हुरुरु कुदाए, काङ्ग्रेसलाई भोट दियौँ।
हजुर।
देवराज चामलिङ यहाँ शङ्कर राईहरूलाई हामीले जिताएकै हो, दिएकै। अब दोस्रोचोटि, अब तेस्रोचोटि नाकको कुरा आयो, अब त बाहुनलाई नदिउँ, हाम्रो भूपेन्द्र सर भनेको लिम्बू हो, जिताउँ भन्नुभयो।
तेस्रोचोटि?
अब हाम्रो गाउँको वार्ड अध्यक्ष डम्बर दाई गाउँ छिमेकीलाई नै जिताउँ भनेर तेस्रो पटक पनि जिताएकै हो।
हजुर
तर अहिले मलाई मान्छेले गन्दा चाहिँ के भन्छ भने यो काङ्ग्रेसकोहरूले चाहिँ एमालेको हो भन्ने जस्तो, काङ्ग्रेसले पनि मेरो होइन त एमाले पनि मेरो होइन भन्ने जस्तो क्या। तर मैले कुनै पार्टीगत रूपमा गएको त्यो सदस्य बनेको यहाँ चाहिँ छैन।
हजुर हजुर।
त्यति भएर अहिले मलाई स्वतन्त्रमा आउनलाई कुनै गाह्रो साह्रो छैन, त्यस्तो केही त्याग्नुपर्ने कागजहरू छैन।
ल, धन्यवाद। यो चाहिँ यस हजुरहरूलाई राम्रो कुराहरू पनि राख्नुभएको छ।
हस् त।
हाम्रो सचिवसँग पनि थोरै छोटकारीमा थोरै दिइहालौँ न होइन,
नमस्कार। म चाहिँ नीतिगत रूपमा अथवा औपचारिक रूपमा कुनै पनि पार्टीमा अहिलेसम्म आबद्ध छैन, थिएन, होइन। 2072 सालतिरको कुरा होला सायदै। त्यहाँ गाउँमा चाहिँ तरुण दल निर्माण गर्ने क्रममा नेपाली कङ्ग्रेसबाट चाहिँ अब त्यहाँको गाविस अध्यक्षहरू आएर चाहिँ उहाँले हाम्रो गाउँमा एउटा तरुण दल निर्माण गर्ने क्रममा मलाई सचिवज्यूको एउटा अभिभार चाहिँ दिनुभएको थियो। तर त्यो एकैपटक जुन दिन त्यो चाहिँ नि बैठक बस्यो, मलाई सचिव नियुक्त गरियो, त्यो नै अन्तिम मिटिङ पनि थियो, त्यो नै अन्तिम पार्टीसँगको सहकार्य पनि थियो। मतलब म चाहिँ वैदेशिक रोजगारीतिर गएँ, अनि त्यो कुनै पनि पार्टीमा म अहिलेसम्म आबद्ध थिइनँ र छैन। र भोट लिस्ट चाहिँ अब यसपालि बनाउनु पर्नेछ। मैले वैदेशिक रोजगारीमा अलिक लामो समय म बसेको कारणले गर्दाखेरि चाहिँ मैले कुनै पार्टीलाई मतदान गरेको छैन, होइन।
गरेको छैन अहिलेसम्म
त्यस कारणले गर्दाखेरि एकदमै स्वतन्त्रमा आउनलाई म एकदमै स्वतन्त्र थिएँ, छु र रहनेछु भन्ने कुरा यहाँहरूलाई प्रतिबद्धता गराउन चाहन्छु।
स्वतन्त्र पार्टीबाट एकदमै। ल हस्, धन्यवाद।
भनेको छु। जसमा अझै हामीले उपाध्यक्षको चाहिँ अब खाँचो नै छ। उपाध्यक्ष सकेसम्म हामीले महिलालाई समेटौँ भन्ने, महिलाको समेटौँ भन्ने कोसिस गरिराखेका छौँ। र आज हामीले जसलाई भनेका थियौँ उहाँ आउनु पाउनु भएन र उहाँको समय अलिकति त्यस्तै हुने भएको कारणले गर्दाखेरि उहाँ लगभग नआउने हुनुभएको छ र हामी उचित व्यक्तिलाई हामी हेरेर फेरि उहाँलाई नियुक्त गर्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु। र बाँकी रहेको रिक्त पद भनेको चाहिँ वडा संयोजकको पदमा चाहिँ वार्ड नम्बर 7बाट हाम्रो तारा कुमार लिम्बू हुनुहुन्छ। उहाँ वार्ड नम्बर 7को संयोजक हुनुभएको छ यो हाम्रो कमिटीमा। हामी उहाँलाई ताली बजाएर पनि स्वागत गर्नेछौँ, होइन। उहाँ भएन, ठिक छ, उहाँ हुनुभएको छ। निर्मला राई हाम्रो बहिनी आउनु भएको छ, उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हामीसँग खदामाला छैन, तर हामी मनैदेखि उहाँलाई स्वागत गर्नेछौँ।
होइन, हामी खदामाला लाउनुलाई यहाँ आएको होइन नि त, काम गर्न आएको।
ल होइन, अब चाहिँ नि अब हामी काम गर्न धुस्रै र फुस्रै, असिन र पसिन, धुलो मैलो हुनको लागि चाहिँ नि एउटा बनेको यो समूह हो, सङ्गठन हो होइन। त्यस कारणले गर्दाखेरि वार्ड नम्बर 3 को संयोजकको रूपमा चाहिँ नैना केशर राईज्यू हुनुहुन्थ्यो। उहाँ व्यस्त हुनुभएको कारणले गर्दाखेरि उहाँ चाहिँ अलिकति समय दिन नसक्ने, ब्याक सपोर्ट गर्ने भन्नुभएको छ। त्यस कारण उहाँको ठाउँमा चाहिँ हाम्रो भाइ जवान भाइ चाहिँ नि रियान लान्तावा राईज्यूलाई नियुक्त गरेको छ। उहाँ 3 नम्बर वार्डको संयोजक हुनुहुन्छ। गरिकन चाहिँ हाम्रो अरू वार्ड संयोजकहरू हुनुहुन्छ। क्रमशः आज 1 नम्बरको वार्ड संयोजक चाहिँ हुनुहुन्न, रमित सुब्बा, उहाँ काठमाडौँ हुनुहुन्छ। उहाँ यहाँ चाहिँ नि के अरे उहाँ उपस्थित हुनु भएन, तर उहाँले भन्नुभएको छ हामी सहमत छौँ भनेर। 2 नम्बर वार्डबाट हामीले निर्मला राईलाई चिनिसकेका छौँ, 3 नम्बरबाट हामीले चिनिसकेका छौँ भने 4 नम्बर वार्डबाट चाहिँ नि हाम्रो सद्रक लिम्बू दाई हुनुहुन्छ, उहाँ संयोजक हुनुहुन्छ 4 नम्बरको। अनि त्यसपछि 5 नम्बर मणि साम्पाङ हाम्रो काका हुनुहुन्छ, 5 नम्बर वार्डको संयोजक। हाम्रो
राजेन्द्रजी आउनुभएको थियो।
चेम्जोङ सर हुनु, जीवन चेम्जोङ आउनुभएको थियो,
जीवन
जीवन चाहिँ
निस्किनु भयो जस्तो लाग्यो, उहाँ हुनुहुन्छ। उहाँ पनि अलिक नभ्याउने हुनुहुन्छ, तर एकपटक टोला हाम्रो वार्ड गठन गरिन्जेलसम्म चाहिँ म बस्छु, त्यस पछाडि पछि बिस्तारै अरू चेन्ज गरौँला भन्नुभएको छ। 9बाट हाम्रो विजय तिवारी सर हुनुहुन्छ उता, हाम्रो वार्ड संयोजक 9 नम्बरको उहाँ हुनुहुन्छ। म आफै छु भने हाम्रो अध्यक्षजी यहाँ तपाईँले देखिहाल्नु भएको छ, चिनिहाल्नु भएको छ। र अझै हामीसँग उपाध्यक्षको चाहिँ अब खाँचो नै छ। हामी फेरि कसै उचित व्यक्तिलाई हेरेर चाहिँ उहाँहरूलाई टिममा हामी ल्याउनेछौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। एकैछिन म श्रमदान गर्ने दिन र समयको बारेमा होइन, अलमोस्ट शनिबार भन्ने कुरामा हाम्रो सहमति होला। र एउटा कुरा चाहिँ म राखिहाल्न चाहन्छु कि श्रमदान शनिबार गर्नु एकदम उचित छ। समयको विषयमा चाहिँ अलिकति जटिल छ यहाँनिर, किनभने लेटाङमा चर्चेसहरू धेरै छ, चर्चहरू 8 देखि 10 बजेसम्म प्रायः सबै चर्चमा बिजी हुन्छ। त्यो क्रममा श्रमदानमा आउन चाहने मान्छेहरू अलिकति आउनु नपाउने स्थिति छ।
बजार पनि हुन्छ होइन, अरू दिन
टाइमलाई चाहिँ हामीले अगाडि राखौँ, बिहानै हुन्छ, उठेकै हुँदैन होइन। पछाडि तपाईँको 8 देखि 10 टाइम त राम्रो हो, 12सम्म होइन ठिकै हो, तर फेरि चर्चेस टाइम भएकोले गर्दाखेरि त्यो पनि चुनौती छ। म आफै पनि होइन तपाईँको चाहिँ है अब के भन्छन् त मान्छेले, उता लाग्यो अब चर्च बिर्स्यो, हामी सबले बिर्स्यो, त्यो खालको मानवता पनि सिर्जना गर्नु भएन। हामीले कसैले बाधा नदिकन स्वतन्त्र भएर काम गर्नुपर्ने छ होइन। त्यही कारणले गर्दाखेरि टाइमलाई चाहिँ हामीले अलिकति म्यानेज गर्ने कोसिस गरौँ भन्ने मेरो विनम्र अनुरोध पनि हो होइन। भले हामीले 2 घन्टा 3 घन्टा किन नहोस्, तर सबैको एउटा उचित टाइममा श्रमदान गर्नु पायो भने, स्वतन्त्र रूपमा गर्नु पायो भने एकदमै राम्रो हुन्छ भन्ने पनि हो। यसमा टाइम कति बजे राखौँ, शनिबार त शनिबार भन्ने पनि हो होइन, यसमा छलफल गरौँ। र अर्को हाम्रो प्रस्ताव नम्बर 3 मा रहेको छ वडा स्तरीय सङ्गठन निर्माण गर्ने सम्बन्धमा हाम्रो संयोजकज्यूहरू हुनुहुन्छ। अब तपाईँहरूले नै व्यक्तिहरू चुन्नु पर्यो होइन। अब कतिजनाको कमिटी बनाउने अथवा कतिजना सदस्यहरू जोड्ने, त्यसभित्र अब सचिव सहसचिव लगायतको कोषाध्यक्ष व्यक्तिहरू जोड्ने कि नजोड्ने, अथवा डाइरेक्ट सदस्यहरूको टोला सदस्यहरू, टोला संयोजक भनौँ न, टोला संयोजकहरूको चाहिँ टिम बनाउने हो कि कसो गर्ने, त्यो छलफल हजुर टोला संयोजकहरू बनाउँदा बेटर होला होइन।
संयोजकको अध्यक्षतामा गठन टोला समितिहरू बनाउनु,
त्यसमा हामी मूल समितिहरू भनौँ न होइन, नगर समितिहरू आउनु पर्यो भने तपाईँहरूले बोलाउन सक्नुहुन्छ जुन दिन टोला गठन गरिन्छ अथवा छलफल गरौँ, यो पनि छलफलको विषय हो होइन। ल अब गठन भयो भन्ने कुरा औपचारिकता पुरा गर्नलाई हामी अब हामी मेजर टिम पनि आउनु पर्ने हुन्छ होइन।
त्यो त अभियसली गइन्छ, आउनु पर्यो पर्यो
त्यस्तै गरी तपाईँको चाहिँ नि प्रस्ताव नम्बर 4 मा रहेको छ धरानबाट प्रतिनिधि बोलाउने विषयमा। हर्क साम्पाङ हाम्रो जुन चाहिँ नि एउटा आदर्श होइन, उहाँलाई हामीले कहिले बोलाउने, कस्तो कार्यक्रम गरेर बोलाउने भन्ने विषयमा पनि हामी छलफल गरौँ।
छलफल गर्ने
एकपटक त उहाँले पाइला टेकाउनु पर्यो होइन, त्यो विषयमा छलफल गरौँ। त्यसै गरी चाहिँ नि बगुवा स्थित माथि यो बुवाखोला चिसाङ बगरमा चाहिँ नि त्यो दोभानमा एउटा पुल बन्ने डिपिआर पनि भइसकेको भन्ने कुरा हाम्रो यहाँ योगेन्द्र लिम्बू सरले कुरा गर्नुभएको छ।
त्यो गर्नुपर्ने कुरा हो, भन्ने कुराहरू आइरहेको
त्यो हामीलाई तथ्य चाहियो होइन। हामी नगरको चाहिँ ध्यान आकर्षण पनि गर्न चाहन्छौँ त्यो विषयमा।
हजुरले।
तथ्यहरू हामीले चाहियो, त्यो डिपिआर भएको होइन होइन। वर्षैपछि बजेटहरू फ्रिज भइरहेको छ। जुन दिन हामीले स्वतन्त्र नागरिक समाज गठन गरिरह्यौँ हामी, त्यो दिन चाहिँ नि दुईजना व्यक्तिहरू फेरि पनि खोलाले बगाएर अकालमा उहाँहरूको ज्यान गएको भन्ने कुरा हामीले सुन्नमा आएको छ। त्यहाँनिर एकदमै आवश्यक छ त्यहाँ पुल बन्नुपर्ने। अब लाग्छ। अब यहाँ चाहिँ हाम्रो नगरमा प्रतिपक्ष भन्ने अहिले कोही नै छैन। अब एउटा प्रतिपक्षको भूमिकामा पनि तपाईँ हामी जिम्मेवार भएर अगाडि बढ्नुपर्छ भन्ने पनि हामीलाई भान भएको छ होइन। त्यस कारणले यो विषयमा पनि छलफल गरौँ। त्यहाँको चाहिँ नि आधिकारिक तथ्यहरू कोसँग छ होइन, त्यो डिपिआरहरू कसको पालामा भयो, किन बजेट फ्रिज भइराखेको छ, ती कुराहरू हामी लगेर चाहिँ हामी तथ्यसहित नगरमा ध्यान आकर्षण गराउन पनि जानेछौँ। किनभने यो हाम्रो दायित्व हो होइन। हामी फेरि त्यसै गयो भने चाहिँ हामी हावामा फेरि होइन बगे जस्तो हुन्छ। प्रस्ताव नम्बर 6 मा चाहिँ नगर तथा नगरपालिका सङ्घ संस्था, नगरपालिका तथा सङ्घ संस्था जति पनि हुनुहुन्छ हाम्रो लेटाङ नगरपालिकामा, उहाँहरूसँग चाहिँ हामी जानकारी गर्ने हाम्रो स्वतन्त्र सामाजिक के अरे स्वतन्त्र नागरिक समाजले गर्न लागेको कामहरू यो हो, हाम्रो मोटिभ यो हो, हामी चाहिँ यसरी छौँ भन्ने कुरा कमसेकम उहाँहरूलाई हामीले जानकारी गराउनु पऱ्यो। अभिनय के अरे हामीले चाहिँ नि हाम्रो कुराहरू लानु पऱ्यो होइन, समन्वय गर्नु पऱ्यो, त्यो कुराहरू छ। त्यसै गरी 7 मा रहेको छ आर्थिक व्यवस्थापनका सम्बन्धमा। आर्थिक व्यवस्था अहिले हामी सुरुमा छौँ, त्यस कारणले गर्दाखेरि श्रमदान गर्नको लागि हामीलाई कतिपटक सेफ्टीको कुराहरू चाहिन्छ, मास्क लगाइ चाहिँ नि ह्यान्ड ग्लोभ्स होइन, तपाईँको चाहिँ नि हात हतियारहरू त अब मान्छेले बोके पनि आउँछ, कसैले चाहिँ नि अब विशेष गरेर आर्थिक यो फन्डलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने होइन। हामी अब धेरै नै श्रम गऱ्यो भने अब चिया खाजा आवश्यकता पर्ला, कहिले बाहिरको मित्रहरू आउनुहुन्छ होइन, श्रम गर्नको लागि बाहिरबाट पनि आउनुहुन्छ। यो माहौल बनिसकेपछि अनि आर्थिक चाहिँ हामीलाई व्यापक चाहिन्छ। हाम्रो ब्यानर बनाउनु पर्ने हुन्छ, हामीसँग एउटा ब्यानर छ, सधैँ त्यो घोषणा भएको दिनको ब्यानर बोक्ने कुरो त भएन, त्यो त त्यसै दिनको लागि मात्रै हो। अब हाम्रो त अरू छुट्टै ब्यानर बन्नुपर्ने हुन्छ, हाम्रो सङ्गठनको लोगोहरू होइन, हामीले छापहरू बनाउनु पर्ने हुन्छ। अनि बिस्तारै चाहिँ हाम्रो श्रमदानको लागि टी सर्टहरू हामीले प्रिन्ट आउट गर्नुपर्ने होला, व्यवस्थापन गर्ने होला, त्यो विषयहरूमा हामी छलफल गर्ने कुरा रहेको छ भने आठौँमा रहेको छ श्रमदानका लागि आवश्यक सामग्रीहरू। लगभग हामीलाई अफिसियल हाम्रो अफिस कहाँ हो त, हामी भेट्दाखेरि कहाँ भेट्ने, हाम्रो अफिस कहाँ हो होइन, त्यो पनि एउटा भयो भने हामीलाई सहज हुन्छ ट्याक्कै होइन। ग्रिन टीमा धरानमा त ग्रिन टीमा प्रायः भेट्छन् होइन, चाहिँ त्यस्तै लोकेसन हामी अब यहाँ लेटाङ भन्दा कहाँ भेट्ने ठ्याक्कै, हाम्रो अफिस कहाँ हो, कहिलेकाहीँ अब हामी मिटिङ बस्नुपर्ने हुन्छ होइन, यहाँ चाहिँ भेट्ने, हाम्रो राखन धारण पनि राख्नु पऱ्यो होइन।
लोकेसन हुनु पर्यो।
एउटा बेन्च अस्ति हामीले दमकबाट आउनुभएको साथीहरूले दिनुभएको छ, मैले लगेर घरमा राखिराखेको छु होइन अहिलेको लागि। अब चाहिँ निश्चित एउटा हाम्रो अफिस हामीले बनाउनु पर्ने हुन्छ। यी कुराहरू रहेको छन् र अरू केही छ भने विविधमा छलफल हामी गर्नेछौँ, तपाईँहरूले ती कुराहरू पनि राख्न सक्नुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु।